ठोक्न तयार हुनुहोस् न तपाईँहरू। एक दुईजनालाई चाहिँ जुत्ताको माला लगाएर घुमाएर चाहिँ खबर गर्नुहोस् न हामीले काम गऱ्यौँ भनेर यार। दिपेश पुन, तपाईँको अमित लामा, तपाईँको चाहिँ नि युवा सङ्घको जीबी राई, अनि त्यहाँबाट छवि लामी, छवि ओझा भन्ने छ एकजना डिआइजी कि एआइजी भूतपूर्व ऊ, अनि यिनीहरू सबैजना रवि लामी छानेहरू, यिनीहरू सबैजना त एउटै टिमको मान्छे हुन् भनेर मैले अस्ति भनेको होइन। कतिपल्ट भन्नु त्यो कुरा, सहकारीमा एउटै टिमको मान्छे हुन्। त्यतिखेर मलाई त्यो काममा फसाउन आँटेको थियो, मैले मानिनँ, म त यस्तो कामै गर्दिनँ दुई नम्बरी भने। अनि रविजीलाई त्यहाँ बोलाएको थियो, म उठेर हिँडिहालेँ होइन। त्यहाँबाट रविजी फसेको हो नि त। त्यहाँ रविजीलाई लगेर फसाएको हो या फसेको उहीँ जानुन्, रवि नै जानुन्, रविको आत्माले जानुहोस्। कुन दिन केपी ओलीकै घरमा गइदिन्छु झ्वाइँ स्वाइँसितले, अनि छक्क पर्छ कि केपी ओली। यसले चिनेकै रहन्छ क्या, मुटु नै नभएको मान्छे दुर्गा प्रसाई भनेर। हजारजना मान्छे गएर त्यो एनआइसी एसिया ब्याङ्क घेरेर त्यो म्यानेजरलाई चुम्मा खाइदिनुहोस् न। काङ्ग्रेसले राजीनामा माग्नुको कारण चाहिँ के छ भन्दाखेरि यो प्रतिवेदनमा नि काङ्ग्रेसका र पुलिसका मात्रै आए अरे, एमाले र माओवादीका खास आएनन् अरे। यो त यो माओवादीको त यो मिलाएर थुनेको हो, फोन गरिवरी प्रचण्डले सम्झाइवरी पठाइदिनुहोस्, अब त्यहाँभित्र हिरासतमा राख्दैन, अब भोलि पर्सि हस्पिटलमा लान्छ, उ गरेर मिलाएर धरोटीमा छोड्छन्। चुम्मा तपाईँहरू चुम्मा खाइदिनुहोस् है ल। चुम्मा ब्याङ्क एनआइसीको म्यानेजरलाई तपाईँहरूले गएर के गर्नुहुन्छ? चुम्मा लडाउने, चुम्मा खाइहाल्ने। कालो मोसो दल पनि थुन्छ, चुम्मा खाएपछि त थुन्दैन नि। तर लोग्ने मान्छेले चुम्मा खानु पर्छ, दारी दली दली हो कि होइन भाइ? गम कि गम कुरो बुझ्नुभयो? ल मैले आजसम्म यहाँ सुन भनेको यही चाराना के कति छ यहाँ, यो लगाइदिएको छ बुढीले, यो पनि ग्रहको यो के को सुनको कुरा गरेको। सबै घर घर दुर्गे, हर हर दुर्गे, घर घर दुर्गे, हेर्नुहोस् तपाईँ मान्नुहोस् होइन त दुई खुट्टा सुरुवाल लगाएर कसरी हिँड्याउनु है केपी ओली प्रचण्ड, यो शेरबहादुर देउपा यिनीहरू हौ। यिनीहरूले सुरुवाल लगाएको छन्, नाङ्गै छन् यिनीहरू। अनि दुर्गा प्रसाईलाई पक्रिने भन्छन्, माछा पक्रेर चाहिँ ढोक्सामा हाल्ने जस्तो कुरा गर्छन्। मलाई पक्रेको एक घन्टामा के हुन्छ साथीहरूलाई थाहा छैन। मलाई पक्रेको एक घन्टामा एमाले र माओवादीका मान्छे छानी छानी हान्छन्, यहाँ हान्दैनन्। यहाँ मेरो बुढी छक्क परिरहेछिन्, यो के हो के हो, यो कस्तो मान्छेसँग बिहा गरियो, यो दुर्गा प्रसाई भन्ने मान्छे भनेर मेरो बुढी पनि छक्क, अहिले छोरी पनि छक्क। बेला बेलामा फोन गर्छिन् छोरीले, होइन बुढी अब उहाँ खाना पकाउँदै खुवाउँदै गर्छिन्, होइन छक्क परिरहेछिन्, यो यत्रो संसार बिग्रेको रहेछ, लथालिङ्ग भएको रहेछ, भित्रभित्र नेपाल सकिएको छ नि। अनि यिनीहरू के छ थाहा छ? विष्णु अग्रवाल, अर्को के अग्रवाल अरे राकेश अग्रवाल कि के छ एउटा वीरगन्जको नि, त्यो कुनै के को अध्यक्ष छ। हौ साथी, त्यसलाई बाटोमा भेटायो भनेदेखि जुत्ताको माला लगाएर घुमाउनु नि, जुत्ताउनु जुत्ता ती मारवाडीलाई भेट्यो भने घुमाइहाल्नु नि जुत्ताको माला लगाएर तपाईँहरूले। होइन मेरो यस्तो छ, अब मेरो इनकेज एफिलिएसन आयो भने मेरो जिन्दगीको ब्याङ्कको ऋण तिरेर मैले कमाएको सम्पत्ति सबै ट्रस्टको नाममा जाओस्, म गरिबकै लागि गर्छु, मलाई चाहिँदैन। होइन मलाई अब अदालतले दियो भने दियो, दिएन भने म यिनीहरूसँग त माग्नै जाँदिनँ। अनि तपाईँलाई एउटा कुरो बुझ्नु न, एलवाई दिने, बना भन्ने बनाउन लाउने, मैले त बनाएको छ नि त, नबनाएको थियो भने मलाई कारवाही गरेर बनाउन लाउने अनि चलाउन नदिने त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने मेरो चाहना के हो भने विदेशमा भएका नेपाली सबैलाई यो देशमा फर्काउने मेरो चाहना हो, नबेचिनु परोस्, नजानु परोस्। मैले आज महिना मात्रै एउटा पत्रिकामा पढाएको थिएँ, यो गएको फागुन महिनामा मात्रै 68,000ले देश छोडेछ। रत्न चुडालका दाई रविरत्न चुडालको विषयमा केही बुझ्नु छ भने उहाँले भनिहाल्नुहुन्छ अहिले। सम्पूर्णमा नमस्कार। अब अस्ति 1 गते मात्रै हामीले चितवनमा एकदम सभ्यताका साथ साथै भव्यताका साथ कार्यक्रम सफल गरेर आयौँ। सम्पूर्ण त्यो कार्यक्रम सफल गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण चितवनवासीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र हाम्रा अभियानका साथीहरूलाई धन्यवाद भन्दै आजको पत्रकार सम्मेलन चाहिँ मैले किन गरेको भन्दाखेरि फागुन 15 गते हामीले बिर्तामोडमा कार्यक्रम गर्दै गर्दा एकजना चेली बेचिएकी खबर आएको थियो। यता आउँ त, यो बच्चा यो बच्चा, यी दुईटा बच्चालाई मैले उठाएर के भनेको थिएँ भनेदेखि के गरेको सरकार, यो सरकार छैन यो देशमा भनेर भनेको थियो बिर्ता मोडमा फागुन 15 गते। र यी चेली यता आऊ त, यी आमा बेचिएकी थिइन् ओमानमा र मैले हाम्रो निरन्तर प्रयासमा हामीले ओमानबाट अस्तिको दिन बेलुका नेपाल ल्याउन सफल भयौँ र यी बच्चा बच्चीलाई टुहुरो हुनबाट बचायौँ। यी मासुम बच्चाले के गरेको छ? मेरो प्रश्न नेपालको राजनीतिक पार्टीहरूलाई, नेपालका कम्युनिस्ट पार्टीहरूलाई, खास गरेर केपी शर्मा ओलीलाई, खास गरेर प्रचण्डलाई, खास गरेर शेरबहादुर देउपालाई जसले देश सञ्चालन गरे ती सञ्चालकहरूलाई यी बच्चाको अनुहार हेर्न भन्छु म। उहाँहरूलाई केही भन्दिनँ। यो ठाउँमा राधिका शाक्यको छोरी परेको थियो भने, राधिका शाक्यको बहिनी परेको थियो भने, यो ठाउँमा प्रचण्डको छोरी परेको थियो भने, रेणु दाहाल परेर बेचिएको थियो भने, गङ्गा दाहाल बेचिएको थियो भने के गर्नुहुन्थ्यो होला? म प्रश्न गर्छु उहाँहरूलाई। म रवि लामिछानेजीलाई पनि भन्छु, गृहमन्त्री हुनुहुन्छ तपाईँ, होइन? तपाईँको परिवार बेचिएको थियो भने के भन्नुहुन्थ्यो? मेरो प्रश्न मात्रै हो उहाँहरूलाई, यसको उत्तर तपाईँहरूले नै दिनुहोस्। र मैले आजसम्म विगत 3 वर्षदेखि म जुन दिन पहिलोचोटि दुबई गएँ, दुबईबाट आजसम्म हाम्रो पहलमा, खास गरेर मेरो पहलमा, मेरो आफ्नो व्यक्तिगत लगानीमा, मैले कोहीसँग 1 रुपियाँ पैसा मागेको छैन, व्यक्तिगत लगानीमा मैले करिबन 400 जति मान्छेको उद्धार गरिसकेँ अहिलेसम्म। बेचिएका मात्रै मैले 50 जनाभन्दा बढी ल्याइसकेँ चेलीहरू। दैनिक 100 जना चेलीहरू यो एयरपोर्टको बाटो दुबई जाने अनि ओमानमा लाने बेच्ने, कतारमा लाने बेच्ने, यो कुरा भइरहेछ। यो कुराको अन्त्य गर्ने कि नगर्ने? आज यो के को पैसा तिर्न गएको? लघुवित्त र सहकारीको पीडाले होइन? लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर यहाँबाट कमाएर गएर किस्ता तिर्छु भन्दाखेरि बेचिनु पर्यो एउटा चेलीले। मैले यही भएर लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ न सरकार, हाम्रो चेलीबेटी बेचिनु पर्दैन, हाम्रा चेलीबेटीहरूलाई बेचिनबाट जोगाउँ नभने हो मैले। त्यो भन्दाखेरि मलाई पक्रिनुपर्छ भन्ने वर्षमान पुन अनन्त, अहिलेका अर्थमन्त्री, सुन तस्करका नाइकी, केपी शर्मा ओली कम्युनिस्टका नेता, मलाई पक्रिनुपर्छ भन्ने। केपी ओलीलाई म के भन्छु भने मलाई पक्रिनुभन्दा पहिला एकजना मान्छे तपाईँले उद्धार गरेर ल्याएको छ, ओमानमा बेचिएको, कुवेतमा बेचिएको भने, अनि मलाई पक्रिन आउनुहोस् मिस्टर केपी ओली। म हजुरबुवा भन्थेँ, अब मिस्टर केपी ओली भन्छु। कुरा बुझ्नु भएन? हिजो पनि क्याबिनेटमा कुरा उठेछ दुर्गा प्रसाईलाई पक्रिनुपर्छ भनेर, तर त्यहाँ डिबेट भएछ, नानकाजी दाइले डिबेट गर्नुभएछ, हामी दुर्गा प्रसाईलाई अन्याय गर्ने, एफिलिएसन नदिने, एलओए दिने, मेडिकल कलेज बनाउन लाउने, विद्यार्थी पढाउन नदिने, अनि त्यस पछाडि हामी उल्टो थुन्ने भन्ने खालको क्याबिनेटमा कुरा भएपछि प्रचण्ड मौन बस्नुभएछ। र प्रचण्डलाई पनि त्यत्रो दुर्गा प्रसाईलाई थुन्दाखेरि संसार जितेको चङ्गेज खान हुन मन छ भने पक्रेर थुन्दा हुन्छ। म भाग्दिनँ, म मेरो देश नागरिक छोडेर, मेरो राष्ट्र छोडेर, राष्ट्र झन्डा छ नि, यो झन्डा छोडेर दुर्गा प्रसाई विदेशमा नोइडामा बसेर कपालमा जेल लगाएर घुम्दैन। म यहीँ बस्छु, यही जेलमा बस्छु, यहीँ मर्न तयार छु, तर नागरिकहरूको उद्धार गरिराख्छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आज हामीले कतिवटा उद्धार गऱ्यौँ ल भन्नुहोस् त प्रकाशजी, तपाईँहरूले कति देख्नुभयो? र उहाँको फोटो हिजो हाल्दै गर्दा केही फेसबुक चलाउने साथीहरूले लेखेछन् किन फोटो हालेको भनेर। फोटो नहालेर कसरी बुझाउने त मान्छेलाई? ती लेख्नेले नै त्यो लेख्ने छन् नि, ती लेख्नेहरूले ल्याउनु नि आफूले लगानी गरेर, लेख्नुभन्दा पहिला आफूले दुई पैसा लगानी गरेर विदेशबाट ल्याउनु भनेर भन्छु क्या मान्छेहरूलाई। कति गाह्रो छ विदेशबाट ल्याउनलाई। त्यसले गर्दाखेरि म तपाईँहरूसँग त्यो भन्न चाहन्छु। र आज हामीले यी चेलीलाई उद्धार गरेर हेर्नुहोस् है, फागुन 15 गतेको कुरो आज कति गते हो? 3 गते होइन, चैत 3 गते भनेपछि 18 दिनमा मैले बोलेको 18 दिनमा मैले यहाँ आऊ त, यो मान्छे दिनै पछि आएर मेरोमा रुन्थे। मसँग भेट भएको कति भयो तिम्रो? यता आऊ भन्छ।
मेरो 14 गतेबाट मात्रै भेट भएको।
14 गते मसँग भेट भएको, 15 गते मैले बोलेको, उहाँको श्रीमती।
हजुर श्रीमती, हजुर हजुर म अपाङ्ग छु हजुर, हेर्नुहोस् सबै अपाङ्ग छु म, अपाङ्ग हो।